नेपालको बीमा क्षेत्रमा सम्पत्ति शुद्धिकरण लगायत वित्तीय अपराधसँग सम्बन्धित गतिविधिको रिपोर्टिङ बढ्दै गएको छ। यस सम्बन्धी जानकारी राख्ने निकाय वित्तीय जानकारी इकाइले हालै सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा बीमा कम्पनीहरूले 244वटा शंकास्पद कारोबारबारे इकाइलाई जानकारी गराएका छन्, जुन 5 वर्षअघि 2077-78 को तुलनामा 80% बढी हो। बीमा क्षेत्रमा सम्पत्ति शुद्धिकरण निवारणका दृष्टिकोणले यस्ता गतिविधिको रिपोर्टिङ बढ्नुलाई स्वाभाविक एवं सकारात्मक मान्नुपर्छ।
सिग्निफिकेन्ट इस्यु त बीमा क्षेत्रमा देखिएको छैन। तथापि राज्यले बनाएको कानुन अनुसार बीमा पनि एउटा चाहिँ वित्तीय क्षेत्र भएका कारणले गर्दा हाम्रा सूचक संस्थाले पनि चाहिँ हामीले बनाएको मापदण्ड निर्देशन बमोजिम चाहिँ रिपोर्टिङ गर्नुपर्छ। यो सूचक संस्थाको कर्तव्य हो। यसलाई नै इस्यु बनाएर चाहिँ अगाडि बढ्ने भन्दा पनि यो चाहिँ वित्तीय जानकारी इकाइले त्यसलाई चाहिँ विश्लेषण गर्छ। यो उहाँको क्षेत्राधिकारभित्र हो। हामीलाई त्यहाँभित्र के भयो कसो भयो भन्ने कुरा त्यति धेरै जानकारी हुँदैन। तथापि बीमा क्षेत्रबाट चाहिँ सम्पत्ति शुद्धिकरण लगायतका क्रियाकलापहरू निवारण गर्नका लागि चाहिँ हामी हाम्रो निर्देशन मार्फत हाम्रो सूचक संस्थाहरूलाई राज्यले तोकेको कानुन बमोजिम चाहिँ रिपोर्टिङ गर्न भनेका छौँ। त्यो रिपोर्टिङ एफआईमा हुन्छ।
अघिल्लो वर्षमा बीमा कम्पनीहरूले वित्तीय जानकारी इकाइलाई शंकास्पद कारोबार तथा गतिविधिको 62वटा रिपोर्टिङ गरेका थिए। पछिल्ला वर्षमा बीमाको सीमा कारोबार रकम सम्बन्धी रिपोर्टिङ पनि बढेको छ। वित्तीय जानकारी इकाइका अनुसार गत वर्ष यस सम्बन्धी 2,60,000 भन्दा बढी रिपोर्टिङ भएका छन्। सो वर्ष बीमाको कुल शंकास्पद कारोबार रकम 49 करोड 86 लाख रुपियाँ छ।
कुनै पनि अब व्यवसायमा वा कुनै पनि पोलिटिकली एक्सपोज पर्सन छ र त्यसको बिमा भइरहेको छ भने त्यो जानकारी गराउने चाहिँ हाम्रो अब एउटा कम्प्लायन्सको हिसाबले पनि गरिरहेको हुन्छ। तर कम्पेरिटिभली जनरल इन्सुरेन्समा चाहिँ कम हुन्छ। तर अब धेरै एक्टिभिटी कारोबारै बढी भइसकेपछि अब जानकारी गराउने पनि बढी त भइहाल्छ। रिपोर्टिङ अभियसली बढेको छ। अब जस्तो फ्रडुलेन्ट क्लेमहरू बढेको छ भनेपछि हामीले पनि कुनै पनि शंकास्पद लाग्ने बित्तिकै हामीले जानकारी त गराउँछौँ भनेपछि अवेरनेस बढी भएको कारणले गर्दा पनि हामीले जानकारी गराउने चाहिँ अझ बढेको जस्तो लाग्छ मलाई। कुनै पनि देशमा सम्पत्ति शुद्धिकरण निवारण भनेको हुनु जरुरी नै छ, होइन? हाम्रो कन्ट्रीको रेटिङदेखि लिएर इन्भेस्टमेन्टको अपर्च्युनिटी, एफडिआईदेखि लिएर सबै कुराको लागि त यो एउटा वित्तीय अनुशासनको लागि चाहिने कुरा हो। यो त एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई त। हरेक सेक्टरमा, बिमा मात्र होइन कि हरेक सेक्टरमा चाहिँ यो कुरा लागू हुनुपर्छ।
वित्तीय जानकारी इकाइले प्राप्त गरेको सूचनाका आधारमा नियामक निकाय नेपाल बीमा प्राधिकरणले हाल दुईवटा शंकास्पद कारोबारका सम्बन्धमा सूक्ष्म अनुसन्धान गरिरहेको छ। बीमा मार्फत हुन सक्ने सम्पत्ति शुद्धिकरण निवारणका लागि प्राधिकरणले ऐन, नियम, निर्देशनका आधारमा बीमकको नियमन र स्थलगत तथा गैर स्थलगत सुपरिवेक्षण गर्दै आएको छ।
सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन नियमावलीका आधारमा र अहिले जुन एफएटिएफको रिकमेन्डेसनका आधारमा हामीले चाहिँ पछिल्लो निर्देशनलाई अद्यावधिक गरेका छौँ र बीमा कम्पनीहरूले पनि आफ्नो छुट्टै एउटा चाहिँ सम्पत्ति शुद्धिकरण सम्बन्धी क्रियाकलापलाई व्यवस्थित गर्ने उद्देश्यले चाहिँ कम्पनीमा एउटा चाहिँ इकाइ अथवा भन्नुहोस् व्यवस्थापन स्तरको कर्मचारीको जिम्मेवारीमा एउटा शाखा हुन्छ। उहाँहरूले आफ्नो संस्थाको चाहिँ नीति तथा कार्यविधिहरू तयार गर्नुहुन्छ। प्राधिकरणबाट जारी गरिएको चाहिँ निर्देशनलाई चाहिँ पालना गर्ने र त्यसलाई चाहिँ नियमित रूपमा 3-3 महिनामा चाहिँ परिपालना प्रतिवेदन चाहिँ के छ, त्यो बिमकमा चाहिँ सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित गतिविधिहरू के भइराखेका छन् भन्ने कुराको हामीले नियमित प्रतिवेदन लिन्छौँ। त्यो प्रतिवेदनलाई विश्लेषण गरेर त्यसलाई हामी अपसाइट भन्छौँ। गैर स्थलगत विश्लेषण गरेर हामी चाहिँ आवश्यकता अनुसार जोखिमका आधारमा स्थलगत निरीक्षण पनि गर्छौँ।
हैसियतभन्दा बढी रकमको बीमा गरेमा वा आम्दानी खुल्ने कागजात बिना नै बीमा गराइएको अवस्थामा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी गोएएमएल सफ्टवेयरमा रिपोर्टिङ गर्नुपर्छ। त्यसलाई शंकास्पद कारोबार वा गतिविधिको रिपोर्टिङ भनिन्छ। यस्तै जीवन बीमाको हकमा 1 लाखसम्मको बीमा शुल्क र 10 लाखसम्मको बीमा रकम भुक्तानीलाई पनि गोएएमएल सफ्टवेयरमा प्रविष्ट गर्नुपर्छ। साथै निर्जीवन बीमाको हकमा 3 लाखसम्मको बीमा शुल्क वा दाबी भुक्तानीलाई पनि उक्त सफ्टवेयरमा प्रविष्ट गर्नुपर्ने व्यवस्था छ। यसलाई सीमा कारोबार रिपोर्टिङ भनिन्छ।
वित्तीय कारोबारमा सम्पत्ति शुद्धिकरणको जोखिम हुने भएकाले यसको रोकथाममा जीवन बीमा मात्र होइन, निर्जीवन बीमा कम्पनीहरू पनि उत्तिकै सचेत छन्।
कुनै पनि वित्तीय कारोबार गरिराख्नु भएको छ भने त्यसको प्रपर इन्फर्मेसन राख्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यो इन्फर्मेसन राखिसकेपछि हामीले चाहिँ एनालिसिस गर्न सक्छौँ कि त्यसमा चाहिँ कुनै यस्तो कारोबारहरू भएको छ कि शंकास्पद कारोबार भएको छ कि छैन भन्ने कुराको होइन। त्यो पहलमा चाहिँ अहिले इन्सुरेन्स कम्पनीहरू, हरेक इन्सुरेन्स कम्पनीले एकदमै पहल गरिरहेको छ, बिमा प्राधिकरणबाट पनि पहलहरू भइरहेको हुन्छ। र हाम्रो इन्टर्नली इन्सुरेन्स कम्पनी हाम्रो सानीमा जिआइसीको भने पनि हामीले हरेक क्वार्टरमा ब्रान्चहरूमा इन्टर्नल हाम्रो चाहिँ सम्पत्ति शुद्धिकरण विभागले इन्टर्नली अडिट गर्ने, त्यसपछि रिपोर्टिङ गर्ने, त्यसको बारेमा जानकारी दिने कामहरू गरिरहेको हुन्छ र सञ्चालक र आधारभूत शेयरधनीहरूलाई पनि जानकारी गराइरहेको हुन्छ। भनेपछि हामीले चाहिँ सम्पत्ति शुद्धिकरणको कारोबारहरू बिमा जनरल नन लाइफ इन्सुरेन्समा रिलेटिभली कम हुन्छ भन्दैमा त्यसलाई हामीले चाहिँ इग्नोर गरेर हिँड्न सक्ने अवस्था चाहिँ हुँदैन। किनभनेदेखि जुनसुकै कारोबारलाई पनि हामीले चाहिँ क्लोज मोनिटर गर्नुपर्ने हुन्छ र त्यो क्लोज मोनिटर हामीले गरि नै रहेको हुन्छ।
प्रतिवेदनका अनुसार गत आर्थिक वर्षमा सबै क्षेत्रबाट गरी शंकास्पद कारोबार तथा गतिविधिका 9565वटा रिपोर्टिङ भएका छन्। अघिल्लो वर्षको तुलनामा यो 30.34%ले बढी हो। अघिल्लो वर्ष शंकास्पद कारोबारको उजुरी सङ्ख्या 7338 थियो। हाल नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा छ। गत वर्षको फागुन 9 मा FATF को ग्रे लिस्टमा परेको नेपालले यसबाट बाहिर निस्कन 2 वर्षको समय पाएको छ।